समर्थकले मुम्बईको यो मरिन ड्राइभमा खुसी मनाउने अवसर प्राप्त गरेका छन्। आइसिसी T20 विश्वकपको समूहको अन्तिम खेलमा नेपालले स्कटल्यान्डलाई पराजित गर्यो। यो जितसँगै नेपालले 12 वर्षपछि विश्वकपमा जित हात पार्यो र अघिल्ला समूहका 3 खेलमा हार बेहोरेपछि निराश भएका समर्थक गेम सकेको केही घण्टा यहाँको स्थानीय समय 12-1 बजेसम्म पनि मरिन ड्राइभमा खुसियाली मनाइरहेको हामीले भेट्यौँ। कोही देउडा खेलिरहेका छन् भने कोही नाचिरहेका छन्, आआफ्नो हिसाबले यो खुसियाली एक्सप्रेस गरिरहेका छन्। हामी केही समर्थकसँग कुराकानी गर्न गइरहेका छौँ। यहाँको नाम?
दीपक साउद।
आज जित्यो नेपाल स्कटल्यान्डसँग, कस्तो लागिरहेको छ?
एकदमै खुसी लागिरहेछ।
कहाँदेखि हेर्न आउनुभएको थियो?
म यतै मुम्बई बस्छु, घर चाहिँ मेरो सुदूरपश्चिम, टाइगरको फ्यान हो म।
टाइगरले त टाइगरै जसरी खेल्नुभयो विश्वकप।
एकदमै ह्याप्पी छु म आज, धेरै खुसी भएको छु।
यो अगाडिको पनि हेर्नु भएको थियो म्याचहरू?
म पहिला हेरेन किनभने म आएर मैले आज जितेको देख्न पाएँ।
लगातार चारवटा म्याच जितेछ।
3वटा म्याच हारेको थियो, चौथो म्याच चाहिँ मैले जित्न खुसी भयो, एकदम ह्याप्पी छु म।
अब कति बेलासम्म यहाँ खुसी मनाउने त?
खुसी त फुल नाइट इन्जोय, आज एकदम ह्याप्पी छु हामी।
यहाँको नाम?
मेरो नाम तिलक साउद है। आज म चाहिँ हाम्रो बरौलीबाट हो।
कहाँदेखि हेर्न आउनुभएको थियो?
हाम्रो घर चाहिँ सुदूरपश्चिम, हाम्रो टाइगरको जिल्ला नै हामी मान्छे, टाइगरको जिल्लाको मान्छे हामी हो। एकदम टाइगर र हाम्रो लोकेश बमले हामीलाई लगातार चारवटा म्याचमा हामी चारै म्याच हेर्न आएको छौँ। एकदम राम्रो लाग्यो, धेरै खुसी छौँ। सुदूरपश्चिम भन्दा पनि बेस सारा नेपाल पनि खुसी छ। सबैजना यहाँ आज पुरा खुसियालीको साथ हाम्रो देउडा सुदूरपश्चिमको सान लगायत देउडा हाम्रो पहिचान पनि भनेको छ साथमा। एकदमै खुसी छौँ, एकदमै रमाइलो लागिरहेको छ। सब हजुरहरू पनि साथमै हुनुहुन्थ्यो, हजुरहरू पनि देख्नु भएको होला। हाम्रो विशेष गरी हाम्रा सुदूरपश्चिमका सान टाइगर दिपेन्द्र सिंह एरीको लगातार चौथो प्रहार, लगातार चारवटा गेममा केही तलमाथि भयो, तिनवटा गेममा हार भए पनि तर हाम्रो जित भनेको नै हाम्रो एकदम खुसियाली छ। एकदम बेस्ट शुभकामना छ सबैजनालाई। एकदम सबैजनाले ह्याप्पी भएर म्याच हेर्थ्यौँ।
ह्याप्पी भएर हामी खुसी एकदम।
आज खुसियाली छ। सारा वानखेडे स्टेडियम नेपालीहरूले यस्तरी हल्लायो नि, एउटा बस लास्टमा जित भयो, तर केही छैन, हामीलाई यो जित नै नेपालको सान हो।
मेरो नाम राजेश परियार हो।
कहाँदेखि हेर्न आउनु भएको?
म अन्धेरी पश्चिम, सुदूरपश्चिम घर हो मेरो चाहिँ। अहिले चाहिँ अन्धेरी, हाल बम्बई अन्धेरीमा हो।
यहीँ बस्नुहुन्छ?
हजुर, अन्धेरीमा काम गरेँ।
कस्तो लाग्यो त आज फाइनल नेपाल जित्यो?
2-3 म्याच हार्यो, अलि नराम्रो लागिरहेको थियो, तर आज जित्दा अलि खुसी नै लाग्यो। आफ्नो देशले जित्यो भन्ने खुसी त अवश्य लागिहाल्छ, लाग्नै पर्ने कुरा हो। तैपनि धेरै म्याचहरू जित्दा धेरै दुखी लागिरहेको थियो भने आज एउटा म्याच जितेर पनि धेरै खुसी छु। आज म त फर्स्ट गेम हेर्न आज यता स्टेडियममा पहिलो म्याच हो मेरो, तर धेरै खुसी छु म आज, धेरै नै खुसी छु नेपालले जित्दा।
हाम्रो मुम्बईका एकदम मुम्बईका चर्चित डान्सर।
यहीँ बस्यो, यहीँ बसिसक्यो। म बसेको कमसेकम 20 साल, 15 साल जति भइसक्यो म नेपाल। यहाँ अब म्युजिक भिडियो भयो, सिरियलहरूमा भयो, त्यहाँ कामहरू चाहिँ गर्छु।
ए कस्तो लाग्यो त नेपाल जित्यो? के सोचेर आउनु भएको थियो आज?
आज चाहिँ एकदम प्राउड फिल, हार जित त भइरहेको हुन्छ हाम्रो देशमा होइन। तिनवटा गेम हार्यो, एउटा जित्यो, हामीलाई यति प्राउड फिल आयो, हामी नै अहिले विनर छौँ भन्ने लागिरहेको छ। पुरा क्राउड हेर्नु तपाईँ हेर्न सक्नुहुन्छ होइन। त्यो पनि हाम्रो खेलाडीहरूले अझै पनि मेहनत गर्नुपर्छ भन्ने मलाई लागिरहेछ। तर जे होस् हामी ह्याप्पी छौँ। यो एक विनरहरू भनेको हाम्रो लागि नै नेपालले जति पनि जनसङ्ख्या हामी आज प्राउड फिल लागिरहेछ हामी।
मेरो नाम नवराज आउजी, म चाहिँ इन्डियामै बस्छु।
कहाँदेखि हेर्नु आउनु भएको थियो?
घर चाहिँ मेरो सुदूरपश्चिम हो, पहाड, अनि बसाइ चाहिँ कैलाली छ। आजको गेम चाहिँ धेरै राम्रो लाग्यो, यति राम्रो लाग्यो कि यति अगाडिको दुई म्याच जो हारेको थियो नि त्यो सबै हामी भुलिहाल्यौँ के, सबै हामी भुलिहाल्यौँ।
दुईटा म्याचमा हामी रोएर गएको थियौँ,
एउटा म्याचमा त हामी रोएर आँसु थाम्नै सकेको थिएनौँ त्यस तरिका।
आँसु हामी सकेन घरमा गएर एकदम खुसी लागेको छ।
आज चाहिँ जित्दाखेरि यस्तो लागेको छ कि हामीले वर्ल्ड कपै जिते जस्तो। हाम्रो टिमले अगर वर्ल्ड कप जित्यो भने त धेरै कति खुसी हुन्थ्यो होला होइन, तर आज जित्दाखेरि यस्तो लागिरहेको छ कि हामीले वर्ल्ड कपै जिते जस्तो।
वर्ल्ड कप
यो माहौल यति धेरै राम्रो लागेको छ। यस्तो होइन कि यो मुम्बईको वानखेडे होइन भने हाम्रै नेपाल काठमाडौँ किर्तिपुर हो जस्तो लागिरहेको थियो। यति धेरै समाज धेरै खुसी लागिरहेको छ। बेस्ट अफ लक भन्न चाहन्छु हाम्रो नेपाली टिमलाई। आगामी दिनमा यसै गरी हामी वर्ल्ड कप हेर्न पाऊँ, उहाँहरूलाई खेलेको देख्न पाऊँ, यही छ हाम्रो शुभकामना। Thank you so much.
यहाँको नाम
मेरो नाम गणेश परियार हो। म
भन्नुहोस्, तपाईँको खुसी कस्तो भइरहेछ त्यो यहाँ नाचिरहनु भएको छ?
एकदम धेरै खुसी छु, एकदम भन्दा धेरै। हामीले यहाँ एनपिएल हेरिरहेको थियौँ, एनपिएलमा चित्त पुरा थियौँ। यहाँ हामी इन्डियामै बस्छौँ अहिले फिलहाल। अब के गर्ने, कामको रोजगारीको सिलसिलाले हामी यहाँ बस्छौँ। तर नेपाली क्रिकेटको माया यति छ नि हामीलाई अहिले हामीले बाहिरको खेल हेर्दाखेरि पनि आफ्नो क्रिकेटको खेलाडी हेर्दाखेरि पनि आफ्नो रोनु पनि उठ्छ क्या, यस्तो माया लाग्छ क्या आफ्नो देशको। र अहिले यहाँ आएर हामीले यसरी वर्ल्ड कप खेल्दाखेरि धेरै खुसी लाग्यो। र यहाँ।
योभन्दा अगाडिको म्याचमा पनि हामी आएका थियौँ, धेरै इन्जोय गरेका थियौँ, तर म्याच हार्दाखेरि हामी रोएर गएका थियौँ। यस्तो जब 4 रनले जब हामीले हारेका थियौँ भने त्यति बेला माहौलले हाम्रो अलग्गै भइरहेको थियो, तर के गर्ने, हार्यौँ ठिक छ, तर आजको म्याच हामीले चारै म्याच जिते जस्तो भइरहेको छ। ठिक छ, आगामी दिनमा चाहिँ हामी राम्रो प्रतिक्रिया पाऊँ र हामीले यो क्यानलाई पनि हामी यो सुझाव दिन चाहन्छौँ कि हाम्रो एउटा म्याच भए पनि T20 चाहिँ इन्डिया र नेपालको म्याच यसै वानखेडेमा गरिदिएको भए धेरै राम्रो हुन्थ्यो र इन्डिया र नेपालीको फ्यान यति हुन्थ्यो नि, यहाँ अहिले भन्नै सकिँदैन थियो होइन। र हामी क्यानलाई यति आग्रह गर्छौँ र हामी आइसिसीमासम्म पनि पुगोस् कि इन्डिया र नेपालको 3 सिरिज T20 series यहाँ बनाइदिएको भए, हामीलाई बनाइदिएको भए अझ हामीलाई यहाँ अहिले त धेरै मान्छेहरू कामको छुट्टी नपाएर आएका पनि छैन। यति पनि अहिले तपाईँले देख्नु कमसेकम 15-20 हजार क्राउड भइसकेको छ र हामी यति आग्रह गर्न चाहन्छौँ क्यानलाई, हामीले इन्डिया र नेपालको म्याच प्लिज हेर्न पाऊँ, हामीलाई त्यति चाहना छ क्या।
मेरो नाम दिपेन्द्र विक्रम शाह, म सुदूरपश्चिमदेखि अहिले रोजगारीको क्रममा यतै छु। म चारवटै म्याच हेर्न आएँ, तर पहिलो इङ्ल्यान्डसँग हारेको बेला म रोएर गएको थिएँ। फेरि अर्कोमा इटलीसँग जित्छ भनेर पुरा कन्फिडेन्ससँग आएको थिएँ, तर हार्यो। फेरि लाग्यो कि अब लास्ट निराश भयो, अब आइन्न जस्तो लाग्थ्यो, तर मनले मानेन, आइयो आइयो। अनि अब दिपेन्द्र सिंह ऐरीले अघिल्लो म्याचमा चाहिँ हाफ सेन्चुरी हान्दाखेरि एकदमै खुसी लाग्यो।
र आज पनि हाफ सेन्चुरी हानेको।
अनि आज पनि हाफ सेन्चुरी आएर गेमै जिताउनु भयो। अब म अब नेपाल क्यानले अनुरोध गर्न पर्यो आइसिसीलाई, यत्रो टेस्ट नेसनहरूसँग सिरिज खेलाएपछि फेरि राम्रो हुन्छ। अब नेपालले गेम अब यस्तै धेरै एक्सपिरियन्स बटुल्नेछ र गेम अझै जित्नेछ।
Thank you very much.
Thank you.